हेलो एभ्रिवान, आज हामी HTML मा एउटा सिम्पल रेजिस्ट्रेसन फर्म क्रिएट गरेर हेर्नेछौँ। यदि तपाईहरुले सबलाइम टेक्स्ट इन्स्टल गर्नुभएको छ भने सबलाइम टेक्स्ट ओपन गर्नुहोला, नत्र नोटप्याड अथवा नोटप्याड प्लस प्लसमा गर्दा पनि हुन्छ। फर्स्टमा हामी सबलाइम टेक्स्टमा फाइलमा गएर सेभ गरिदियो, यसलाई सेभ भन्ने अप्सनमा यहाँ छ, सेभ गरिदियो र सेभमा यसको कुनै एउटा नाम दिउँ, form form.html भयो, एक्सटेन्सन भयो HTML को। यदि सबलाइम टेक्स्ट युज गर्दै हुन्छ भने एङ्गल ब्राकेट HTML लेखेर इन्टर गरिदिनुहोस्, यसको स्ट्रक्चर आफै आउँछ। र हामी फर्मको लागि फर्म ट्याग युज गर्छौँ, FORM form tag use गर्छौँ फर्मको लागि। र एउटा सिम्पल फर्म क्रिएट गर्दैछौँ भनेपछि हामी टेबल क्रिएट गरौँ, टेबलको फर्ममा क्रिएट गरौँ। ओके, टेबल बनाएपछि हामी टेबलमा हामीले दुईवटा कुरा राख्छौँ, टेबल अफ रो र table of data. Table of रोको लागि टिआर ट्याग युज गरिदिउँ र टेबल अफ डाटाको लागि टिडी ट्याग युज गरौँ। टेबल अफ रो अनि भित्र हामी टेबल अफ डाटा लेख्नेछौँ। टेबल अफ डाटामा first name table of डाटालाई close गरिदिउँ र फेरि हामी फर्स्ट नेमभित्र त्यहाँनिर एउटा बक्स आउनुपर्ने हुन्छ, त्यसको लागि टेबल अफ डाटा फेरि ओपन गरौँ। म अहिले आउटपुट यहाँ देखाउँदाखेरि बुझाउने छु यहाँहरूलाई। Input type equal to हाम्रो टेक्स्ट हो, टेक्स्ट र हामीले टेबल अफ डाटा ओपन गरेका छौँ। टेबल अफ डाटालाई क्लोज गरिदिउँ र टेबल अफ रोलाई पनि हामी क्लोज गरिदिउँ अनि यसलाई सेभ गरेर यसको आउटपुट हेरिदिउँ। ओके, कस्तो आउँछ हामी देख्न सक्छौँ, यहाँनिर फर्स्ट नेम आएको छ अनि यहाँनिर हामीले कुनै पनि नेमहरू लेख्न मिल्नेछ। ओके, यो भयो हाम्रो फर्स्ट नेम। अब हामी लास्ट नेमको लागि पनि एउटा बनाऊँ, table of row start गरौँ। टेबल अफ रोभित्र टेबल अफ डाटा, टेबल अफ डाटामा फर्स्ट नेम लास्ट नेम हालिदिउँ। लास्ट नेम भयो, टेबल अफ डाटालाई हामीले ओपन गरेका छौँ, टेबल अफ डाटालाई क्लोज गरिदिउँ। एगेन फेरि टेबल अफ डाटा ओपन गरौँ, टिडीमा इनपुट टाइप इक्वल टु यसलाई पनि टेक्स्ट राखिदिउँ र हामीले टिडी ओपन गरेका छ, टिडीलाई क्लोज गरिदिउँ अनि टिआरलाई पनि क्लोज गरेर सेभ गरिदिउँ। ओके, यसको पनि आउटपुट हेरौँ, लास्ट नेम आउनेछ, first name and last name. अब हामीले अरू के के कुराहरू राख्न सक्छौँ यसरी नै यहाँनिर आफ्नो रिक्वायरमेन्ट अनुसार फर्ममा के के कुरा राख्ने, हामी इमेल पनि राख्नुपर्ने हुन्छ हामीले फर्ममा, टिडी ट्यागभित्र इमेल, टेबल अफ डाटालाई क्लोज गरिदिउँ, टिडी ट्यागलाई again TD tag open, input type यो हाम्रो के हो, इमेल हो, सरी यो टेक्स्ट हो, इमेल भनेको टेक्स्ट फर्ममै हुन्छ। टी ट्यागलाई क्लोज गरिदिउँ र टिआर ट्यागलाई पनि क्लोज गरिदिउँ। एकचोटि यसको पनि आउटपुट हेरौँ, इमेल आयो। इमेल राखेपछि हामीले पासवर्ड पनि राख्नुपर्ने हुन्छ, पासवर्डको लागि पनि एउटा बनाऊँ, Password table of data, input type equals to, हामीले पासवर्डको लागि चाहिँ पासवर्ड लेख्नुपर्ने हुन्छ, किनभने टेक्स्टको लागि हामीले लेखेको टेक्स्ट चाहिँ जसरी लेखेको छ त्यही फर्ममा आउँछ, तर पासवर्ड चाहिँ हामीले इन्टर गर्दाखेरि त्यो डटमा कन्भर्ट हुन्छ नि, त्यो चाहिँ किनभने हामीले पासवर्ड टाइपमा चाहिँ पासवर्ड लेखेर हो। टिआर ट्याग यहाँनिर हेरिदिइहाल्नु, एउटा रिफ्रेस गरेर यहाँ फर्स्टमा नामहरू राखिदिउँ, लास्ट नेम पनि राखिदिउँ, इमेल भइहाल्यो र पासवर्डमा हामी जेसुकै कुराहरू लेखे पनि यो डटमा कन्भर्ट हुन्छ। ओके, किनभने फर सेक्युरिटी पर्पज हामीले लेखेको पासवर्ड यदि अरू कसैले थाहा पायो भने हाम्रो इन्फर्मेसनहरू लिक हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ पासवर्ड चाहिँ के हुन्छ, हिडन अथवा डटमा कन्भर्ट हुन्छ। अब आफ्नो रिक्वायरमेन्ट अनुसार त्यहाँ अरू के के कुराहरू राख्ने, फर्स्ट नेम, लास्ट नेम हैन, इमेल, पासवर्ड, यो सबै कुराहरू राख्न सक्नुहुन्छ।
अब हामी रेजिस्ट्रेसन फर्म क्रिएट गर्दा हामीले जेन्डर पनि राख्नुपर्ने हुन्छ र जेन्डरको लागि हामी रेडियो बटन युज गर्छौँ जेन्डर फिलअप गर्दाखेरि। अब हामी टेबल अफ रो स्टार्ट गरौँ। टेबल अफ रोभित्र टेबल अफ डाटा राखिदिउँ। टेबल अफ डाटाभित्र हामी के राखौँ भन्दा जेन्डर। टेबल अफ डाटालाई क्लोज गरिदिउँ। Okay, again table of data start. Table of data start गरेर इनपुट टाइप हाम्रो रेडियो बटन युज गर्छौँ भनेपछि input type equals to radio button र नेम इक्वल्स टु नेमको ठाउँमा हामी जेन्डर, माथि जेन्डर लेखिसकेको छौँ, जेन्डर हो यो। र यसलाई हामी फर्स्टमा हामी मेल राखिदिउँ। टेबल अफ डाटालाई क्लोज गरिदिउँ र एकचोटि यसको आउटपुट पनि हेरिदिउँ। ओके, मेल, जेन्डरमा मेल आयो। फिमेलको लागि पनि अब हामीले मेल अथवा फिमेल दुईटा हुन्छ। टेबल अफ डाटालाई क्लोज गर्यो। इनपुट, सरी हामीले एङ्गल ब्राकेट्स दिनुपर्छ। इनपुट टाइप इक्वल्स टु यो हाम्रो रेडियो बटन हो, टाइप भनेको रेडियो बटन र नेम भनेको जेन्डर हो, FEMALE female. Okay, यसको आउटपुट हेरौँ, मेल अथवा फिमेल दुईटा कुरा आयो। जेन्डर रेडियो बटनले कुनै पनि एउटा अप्सन मात्र सिलेक्ट गर्न दिन्छ। हामीले दुई अथवा दुईभन्दा बढी अप्सन मध्येबाट एउटा मात्र अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ रेडियो बटनमा। अदर्स भनेर पनि एउटा राखिदिउँ। इनपुट टाइप कन्ट्रोल सी गरिदिउँ, कन्ट्रोल भी गरिदिउँ, कन्ट्रोल एस गरिदिउँ र यसलाई अदर भनेर लेखिदिउँ। मेल अथवा फिमेल अथवा other, male female other. Okay, यो भयो हाम्रो रेडियो बटनको। टेबल अफ डाटा ओपन छ, हामी टेबल अफ रोलाई क्लोज गरिदिउँ, सेकेन्ड रो स्टार्ट गर्नुपर्ने छ त्यसैले। अब हामी अर्को एउटा हेरिदिउँ सिलेक्ट बटन। सिलेक्ट बटन किन युज गरिन्छ भन्दा दिएको अप्सनहरू मध्येबाट एउटा अप्सन युज गर्नुपर्यो। जस्तै तपाईँहरूलाई रेजिस्ट्रेसन फर्म गर्दाखेरि तपाईँ कुन कन्ट्रीबाट बिलोङ गर्नुहुन्छ अथवा कुनै कन्ट्रीको कुन स्टेटबाट, हैन। हामी नेपालमा छौँ भने नेपालमा कतिवटा स्टेटहरू छ, प्रोभिन्स नम्बर 1 2 3, हैन। इन्डियामा छ भने स्टेट कतिवटा छ, त्यही अनुसार हामीले सिलेक्ट गर्न पाउँछौँ। त्यसको लागि हामी सिलेक्ट अप्सन युज गर्छौँ। ओके, फर्स्टमा टिआर ट्याग युज गरौँ। टिआर ट्याग विषय छ टेबल अफ डाटाभित्र हामी के लेखौँ भन्दा कन्ट्री, हामी कन्ट्रीको लागि बनाऊँ है, CUNTRY country. Table of डाटालाई close गरिदिउँ। Again start table of data, select multiple अप्सनहरू मध्येबाट एउटा अप्सन सिलेक्ट गर्नु पऱ्यो भने सिलेक्टभित्र हामी अप्सनहरू दिएको हुन्छ, OPTN option. Okay, अप्सनभित्र फर्स्टमा हामी के लेख्यौँ भन्दा नेपाल, नेपाल लेखिदिउँ र यसलाई कपी गरेर मल्टिपल बनाइदिउँ। कि कन्ट्रोल सी गरिदिउँ, यहाँनिर गएर कन्ट्रोल भी, कन्ट्रोल भी। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यहाँनिर भ्यालुहरू राख्न सक्नुहुन्छ। INDI India, JPN Japan, India Japan, CHIN China, CANADA Canada. Okay, म यति एउटा अप्सन दिन्छु, आउटपुट पनि हेरौँ यसको। ओके, नेपाल डिफल्ट आएको छ नेपाल। यहाँनिरबाट तपाईँले कुनै पनि एउटा अप्सन चुज गर्न सक्नुहुन्छ, चाइना भयो, जापान भयो, यो कन्ट्री, यो चाहिँ सिलेक्ट बटनको काम। अब हामी यो सिलेक्ट भयो कतिवटा कन्ट्रीहरू मध्येबाट हामीले सिलेक्ट गर्न मिल्छ भनेर अर्को एउटा छ हामीसँग। लास्टमा हामीले यति फर्म फिलअप गरिसकेपछि लास्टमा सबमिट गर्नुपर्ने हुन्छ, राइट। सबमिटको लागि टिआर ट्याग युज गरौँ। टिआर ट्यागको टेबल अफ डाटाभित्र input type equals to टाइपमा के हो हाम्रो सबमिट हो, SUBMIT submit. नेममा हामी के लेख्छौँ, सबमिट हालिदिउँ, submit. Okay, table of row start गरेको छ, टेबल अफ रोलाई क्लोज गरिदिउँ, table of data close, again table of row close. यसको आउटपुट हेरौँ। लास्टमा हाम्रो सबमिट बटन आउँछ। हामीले यहाँ फर्म फिलअप गरिसकेपछि लास्टमा चाहिँ हामीले सबमिट बटनमा गएर चाहिँ सबमिट गर्नेछौँ हामी। ओके, फर्म फिलअप गरिसकेपछि यो हाम्रो simple form creation using HTML। यसमा हामी फर्स्टमा फर्स्ट नेम लेख्ने, लास्ट नेम, इमेल, त्यसको पासवर्ड, जेन्डर मेल फिमेल अथवा अदर्स के हो, कुन कन्ट्रीबाट बिलोङ गर्छ, जापान, चाइना, हैन। लास्टमा गएर सबमिट गरिदिने। यसरी हामी फर्म क्रिएट गर्न सक्छौँ, simple form create, registration form create गर्न सक्छौँ युजिङ HTML। I hope तपाईँले रेजिस्ट्रेसन फर्मको बारेमा यसरी नै भिडियोहरू हेरेर अरू फर्महरू क्रिएट गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँको लागि इन्फर्मेटिभ अथवा केही कुरा बुझ्नुभयो होला भन्ने होप गरेको छु। आशा छ अरू भिडियोहरू पनि हेरिदिनु हुनेछ। Thank you for watching this video. Please मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.